नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ओल्ड क्वेसन सेट सल्भ गर्न गइरहेका छौँ। हाम्रो सीडीसी को मोडल क्वेसन सेट 1 अनुसारको ग्रुप बी का क्वेसन्सहरू आज हामी हेर्छौँ। तपाईहरुलाई थाहा छँदैछ ग्रुप बी मा टोटल 13 वटा क्वेसन्सहरू सोध्छन्। अहिले सिलेबसहरू चेन्ज भएको छ, म्याथमेटिक्सको, नेपालीको, सोसलको चेन्ज भएको छ, तर अप्सनल म्याथको सिलेबस चेन्ज भएको छैन। यसको त क्वेसन सोध्ने प्याटर्न सेम नै छ। सो ग्रुप बी मा 13 वटा क्वेसन सोध्छ, हरेक क्वेसन 2 मार्क्स, यानि कि टोटल 26 मार्क्सको क्वेसन आउँछ। र यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले ग्रुप ए को भिडियो चाहिँ हेर्नु होला, त्यो मैले बनाइसकेको छु, युट्युबमा हालिसकेको छु, एकचोटि सर्च गरेर हेर्नुहोस् है। अब यहाँ पहिलो प्रश्न छ क्वेसन नम्बर 6 ए, फङ्सनबाट क्वेसन सोधिराखेको छ। के भनिराखेको छ क्वेसनले? If find f inverse x if fx is equal to 4x plus 5। Fx भनेको 4x plus 5 छ भने f inverse x निकाल्नु भनेको छ। त सिम्पल टेक्निक हेर्नुहोस्, fx भनेको 4x plus 5, जहिले पनि इन्भर्स निकाल्दाखेरि के गर्ने? x र y को पोजिसनलाई इन्टरचेन्ज गर्ने है। त हेर्नुहोस्, fx लाई मैले y लेखेँ, यो जताको तस्तै इन्टरचेन्जिङ पोजिसन्स, यो टेक्निक हो है, इन्भर्स निकाल्ने technique. Interchanging positions of x and y, positions of x and y, x को ठाउँमा y राख्ने, y को ठाउँमा x राख्ने। ल, त y को ठाउँमा x राख्यो, x को ठाउँमा y राख्यो। अब के निकाल्ने? अब y को भ्यालु निकाल्ने। अब इन्टरचेन्ज गरिसकेपछि y को भ्यालु निकाल्ने। त निकालौँ, कति आउँछ होला? X minus 5 is equal to 4y। त y भनेको कति आयो? X minus 5 by 4 आयो, x minus 5 by 4 आयो। हो, यही y भनेकै f inverse x हो। यसलाई नै हामी के भन्छौँ? F inverse x भन्छौँ। X र y को पोजिसन इन्टरचेन्ज गरिसकेपछि जुन y को भ्यालु आउँछ त्यसलाई हामी इन्भर्स भन्छौँ। त काम तमाम भइहाल्यो, सक्यो, सल्भ भयो है। नेक्स्ट क्वेसनमा जाउँ, 6 को बी। यहाँ पनि फङ्सनबाट छ, gx भनेको 2x plus 2x minus 1, fx भनेको 4x। Find the value of gofx, gofx निकाल्नु पर्यो। सो हेर्नुहोस्, gofx भनेको के हो? g को भित्र fx हो। त g को भित्र कति हुने भयो? Fx भनेको 4x छ, त 4x हुने भयो। अब हेर्नु यहाँ, gx भनेको 2x plus 1 छ, gx भनेको 2x plus 1 छ, यहाँ x छ, त्यही भएर यहाँ x छ। g1 भनेको कति हुन्छ? g1 भनेको 2 into 1 minus 1, g2 भनेको 2 into 2 minus 2, g5 भनेको 2 into 5 minus 1। Similarly g4x भनेको कति हुन्छ? 2 into 4x minus 1 हुन्छ। कुरो बुझ्यो? कति आयो? 8x minus 1, यही भयो एन्सर, सकियो। Next, what will be the points of intersection of the curve fx is equals to x square minus 1, fx is equals to 3? भन्नुको मतलब यहाँ दुईटा के दिएको छु तपाईहरुलाई, इक्वेसन दिएको छ है। यो fx is equal to x square minus 1 लाई मैले y is equal to x square minus 1 लेख्न सकिहाल्छु। Fx is equal to 3 भनेको y is equal to 3, यो दुईटा इक्वेसन दिएको छ। अब यो दुईटा इक्वेसनको पोइन्ट अफ इन्टरसेक्सन कति हुन्छ भनेको छ। अब पोइन्ट अफ इन्टरसेक्सन भनेको कस्तो भने ग्राफ बनाउँछौँ, यो y is equal to 3 भन्ने एउटा कुनै लाइन बन्यो हैन, जस्तो y is equal to 3 भन्ने यो लाइन बन्यो, अनि x square minus 1 भनेको सायद कुनै एउटा यसरी कर्भ बन्यो अरे, यसरी मैले कर्भ बनाइदिएँ, तर यो कर्भ चाहिँ यस्तो बन्छ है, यो कर्भ चाहिँ यस्तो बन्छ, क्वाड्रेटिक टाइपको बन्छ। सो यो दुईटा इक्वेसनको पोइन्ट अफ इन्टरसेक्सन हेर्नुहोस् त कहाँ छ, यहाँ र यहाँ छ नि, हो यही पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु भने हो। कुरो बुझ्यो नि? यानि कि यहाँ यक्स र वाई को भ्यालु निकाल्नु भने हो। अब निकालौँ, हेर्नुहोस् ल, फ्रम 1, बहुत सजिलो छ, फ्रम 1 y भनेको कति छ? X square minus 1, y को भ्यालु कति छ यहाँ? 3 छ कि छैन? 3 is equal to x square minus 1। त कति आयो हेर्नुहोस् त, 3 यो माइनस 1 यता आउँदा 4 भयो, 4 is equal to x square. यो स्क्वायर यता आउँदा के हुन्छ? स्क्वायर रुट हुन्छ, square root of 4 is equal to x भनेको x को भ्यालु कति आयो? 2 मात्रै होइन, प्लस माइनस 2 आउँछ। के आउँछ? प्लस माइनस 2 आउँछ है। सो x को भ्यालु प्लस माइनस 2 छ, y को भ्यालु 3 छ। सो पोइन्ट अफ इन्टरसेक्सन के हुन्छ त भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन भनेको x y को भ्यालु हो। सो x y भनेर यसरी लेखिदिए हेर्नुहोस्, x को भ्यालु प्लस 2 पनि हुन्छ, माइनस 2 पनि हुन्छ। x को भ्यालु प्लस 2 भयो भने y को भ्यालु 3 नै हुन्छ, x को भ्यालु माइनस 2 भयो भने पनि y को भ्यालु 3 नै हुन्छ हो। त यही दुईटा हाम्रो के हो? पोइन्ट अफ इन्टरसेक्सन हो। सक्यो एन्सर, क्लियर? नेक्स्टमा जाउँ।
म्याट्रिक्सबाट छ। If A is equal to this, A भन्ने म्याट्रिक्स दिएको छ 2 -1 3 1, find A determinant and write A inverse is defined or not. A inverse defined हुन्छ कि हुँदैन लेख्नु भनेको छ है, ए इन्भर्स निकाल्नु भनेर चाहिँ भनेको छैन। सो ए भन्ने म्याट्रिक्स दिएको छ त ए डिटर्मिनेन्ट निकालौँ पहिला। ए डिटर्मिनेन्ट भनेको कति हुन्छ? 2 3 -1 1। यसको डिटर्मिनेन्ट भनेको कति आउँछ? 2 इन्टु 1 माइनस, पहिला प्रिन्सिपल डायगोनल मल्टिप्लाई गर्ने, 2 into 1 minus minus 1 into 3 minus 1 into 3 भनेको 2 प्लस 3 कति आयो? 5 आयो। सो हेर्नुहोस्, ए डिटर्मिनेन्ट भनेको कति छ? 5 छ। यदि ए डिटर्मिनेन्टको भ्यालु 0 भएको भए ए इन्भर्स निकाल्न सकिँदैन थियो, तर ए डिटर्मिनेन्टको भ्यालु 0 छैन, त्यही भएर ए इन्भर्स निकाल्न सकिन्छ। Since A determinant is not equals to 0 and A inverse भनेको के हुन्छ? 1 by A determinant into adjoint of A, adjoint of A. So A inverse is defined. A inverse भनेको डिफाइन्ड हुन्छ भनेको यो निकाल्न सकिन्छ, यो इन्फिनिटी हुँदैन भनेको। अब ए डिटर्मिनेन्टको भ्यालु त निकालिसक्नुभयो, एडजोइन्ट पनि निकाल्न सक्नुहुन्छ। एडजोइन्ट कति हुन्छ यसको एडजोइन्ट? यसको एडजोइन्ट कति हुन्छ? 1 2 1 -3 हुन्छ है। यो प्रिन्सिपल डायगोनलको, यो डायगोनलको एलिमेन्टलाई चेन्ज गरिदिने, यहाँ 2 1 थियो 1 2 बनाइदिने, बाँकीको साइन चेन्ज गरिदिने, -1 र 3 छ यहाँ, त्यही भएर यहाँ 1 र -3 भयो। कुरो बुझ्यो? एडजोइन्ट पनि निक्लियो अनि इन्भर्स पनि निक्लिन्छ। निकालिराख्नु चाहिँ पर्दैन है यो क्वेसनमा तपाईँहरूले। ल स्क्रिनसट गर्नेमा गर्नु। ल अर्को क्वेसनमा जाउँ। According to Cramer's rule, find the values of D1 and D2 for this equation. यो दुईटा इक्वेसन दिएको छ, हेर्नुहोस्। Ax plus by is equal to c, px plus qy is equal to r. यो दुईटा इक्वेसनमा क्रेमर्स रुल लगाएर D1 र D2 निकाल्नु पर्यो अरे है हामीले। अब हेर्नु यहाँ म पुरै कम्प्लिट गरिदिन्छु। पहिला के गर्ने, यहाँ के छ भेरिएबल यक्स छ, यहाँ वाइ छ, is equal to constant. जहिले पनि यो फर्मेटमा लेख्ने है, ax plus by is equal to c भनेको एक्स को वाइ को अनि जहिले पनि कन्स्ट्यान्टलाई is equal to भन्दा उता लेख्ने। सो कोफिसिएन्ट अफ के छ यहाँ भेरिएबल यक्स छ, यक्स। यहाँ भेरिएबल के छ वाइ छ, कोफिसिएन्ट अफ वाइ अनि यहाँ कन्स्ट्यान्ट टर्म। एक्सको कोफिसिएन्ट यहाँ ए छ, यहाँ वाइको कोफिसिएन्ट बी छ, यहाँ ए छ, यहाँ एक्सको कोफिसिएन्ट सेकेन्ड इक्वेसनमा पी छ, बी यहाँ वाइको कोफिसिएन्ट बी छ, यहाँ क्यू छ, कन्स्ट्यान्ट टर्म यहाँ सी छ, यहाँ आर छ। पहिला यो लेख्ने। अब हेर्नु, यदि डिटर्मिनेन्ट डी निकाल भनेको भए हामी के गर्थ्यौँ, डाइरेक्ट के गर्थ्यौँ, एपिबिक्यू गर्थ्यौँ, यक्स र वाइ लेख्ने सकियो। यो डिटर्मिनेन्ट डी भयो एक्यू माइनस बिपी है। अब यो पनि निकालिदिनु तपाईँलाई, यो क्वेसनमा सोध्नु त सोधेको छैन, D1 र D2 मात्रै निकाल्नु भनेको छ, त डी पनि निकालिदिनु। अब D1 निकालौँ। हेर्नुहोस्, यो D1लाई कहिलेकाहीँ तपाईँहरूलाई डिएक्स भनेर पनि सोध्छ है, D1 भन्नुहोस् डिएक्स भन्नुहोस्, कुराकानी एउटै हो। यसमा के गर्ने भने यो एक्सको कोफिसिएन्टलाई चाहिँ चेन्ज गर्ने, यो डिएक्स निकाल्ने हो नि त, त्यही भएर एक्सको कोफिसिएन्टलाई के गर्ने, चेन्ज गरिदिने। यो एपी छ नि, यो एपी नलेख्ने, के लेख्ने, कन्स्ट्यान्ट टर्म लेखिदिने, सिआर भनेर लेखिदिने कन्स्ट्यान्ट टर्म। त यहाँ चाहिँ सिआर लेखिदिने, वाइको कोफिसिएन्ट जस्ताको जस्तै बिक्यू कति आयो, सिक्यू माइनस बिआर आयो। सिमिलरली डिवाई अथवा यसलाई D2 पनि भन्छन्। यो निकाल्नु पऱ्यो भने कसरी निकाल्ने, वाइको कोफिसिएन्टलाई चेन्ज गर्ने, यहाँ बिक्यू छ नि, बिक्यूको ठाउँमा सिआर लेखिदिने, बिक्यूको ठाउँमा के लेखिदिने, सिआर भनेर लेखिदिने, अनि यहाँ एपीको एपी नै लेख्ने। कुरो बुझ्यो? कति आयो, एआर माइनस सिपी, यो भनेको D2 भयो। ल सकि त गयो। अब यक्सको भ्यालु निकाल्नु पऱ्यो भने D1 by D गर्ने, वाइको भ्यालु निकाल्नु पऱ्यो भने D2 by D गर्ने। नेक्स्टमा जाउँ। Find the slope of the two straight lines 3x plus 4y plus 5 is equals to 0 and 6x plus 8y plus 7 is equal to 0 and write the relationship between them. अब हेर्नु है, यहाँ यो इक्वेसन छ लाइनको, यो प्लस 5लाई तपाईँले यता लेखे पनि हुन्छ, उता is equal to भन्दा उता लेखे पनि हुन्छ, यसमा फरक परेन। यो इक्वेसन 1 6x plus 8y plus 7 is equal to 0 equation 2। के भनिराखेको छ, यसको स्लोप फाइन्ड गर्नु अरे अनि यो बिचको रिलेसन के हो पत्ता लगाउनु अरे। ल पहिला स्लोप फाइन्ड गरौँ।
त slope of line 1, slope of line 1, यसलाई मैले m1 भने। के हो स्लोपको formula? Minus coefficient of x by coefficient of y, minus coefficient of x by coefficient of y। त यो पहिलो क्वेसनमा हेर्नुहोस् त, यक्सको कोएफिसिएन्ट कति छ? 3, वाइको कोएफिसिएन्ट कति छ? 4। यहाँ माइनस 4, माइनस साइन भएको माइनस 4 हुन्थ्यो है, यो त्यो पनि याद गर्नु। त वाइको कोएफिसिएन्ट प्लस 4, यक्सको कोएफिसिएन्ट पनि प्लस 3। त यो फर्मुलाको माइनसको माइनस, यक्सको कोएफिसिएन्ट 3 नै छ, वाइको कोएफिसिएन्ट 4 छ, हैन? सिमिलरली अर्को क्वेसनमा जाउँ। Slope of line 2, slope of line 2, m2 भनेको कति आउँछ? फर्मुला त सेम नै हो, minus coefficient of x by coefficient of y, coefficient of y minus यक्सको coefficient कति छ यहाँ? 6 छ, वाइ कोएफिसिएन्ट कति छ यहाँ? 8। त 2 3 जा 2 4 जा कति आयो त? माइनस 3 बाई 4 नै आयो। यसो हेर्नुहोस् त, दुइटैको स्लोप बराबरी हो कि होइन? हो। भनेपछि दुइटाको रिलेसन के रहेछ? कुनै पनि दुईटा लाइनको स्लोप बराबरी भयो भने त्यो दुईटा लाइनहरू प्यारलल हुन्छन्। के हुन्छन्? प्यारलल हुन्छन्। त्यो भएर रिलेसन के हो भने since m1 is equal to m2, so line 1 and 2 are parallel to each other। के छन् यिनीहरू? प्यारलल छन्। ल, यसरी तपाईँले गर्ने। क्लियर? अर्कोमा जाउँ, बीमा। Find the single equation, find the single equation for the pair of lines represented by 3x plus 2y is equal to 0 and 2x minus 3y is equal to 0। यो दुईटा लाइनको इक्वेसन दिएको छ। तपाईँलाई के भनिराखेको छ भने यो दुईटा लाइनको सिंगल इक्वेसन के हुन्छ, कम्बाइन गर्यो भने के हुन्छ भनेर सोधिराखेको छ। सो 3x plus 2y is equals to 0 एउटा equation, 2x minus 3y is equal to 0 अर्को इक्वेसन। सो दुईटाको कम्बाइन इक्वेसन निकाल्न के गर्ने? मल्टिप्लाई गरिदिने। के गरिदिने? मल्टिप्लाई गरिदिने। Multiplying equation 1 and 2, equation 1 and 2। त लेफ्ट लेफ्टको मल्टिप्लाई गर्ने, राइट राइटको मल्टिप्लाई गर्ने। 3x plus 2y into 2x minus 3y is equal to 0 into 0 भनेको 0 भइहाल्यो। सो 3x ले गरौँ है यसलाई पहिला। 3x into 2x 6x square, 3x into minus 3y minus 9xy, plus 2y into plus 2x 4xy plus 4xy plus 2y into minus 3y minus 6y square is equal to 0। Clear? अब 6x square minus 5xy minus 6y square is equal to 0। यही होइन सिङ्गल इक्वेसन? ल, is required single equation, is required single equation भयो। नेक्स्टमा जाउँ, 9 को A, convert sin 6a dot cos 4a है, मल्टिप्लिकेसन तपाईँलाई सोधिराखेको छ। अब यो त एकदम सजिलो क्वेसन, यसमा तपाईँले बस फर्मुला याद गर्नु पर्यो, फर्मुला याद गर्यो भने भइहाल्छ है। ल, सो sin 6a dot cos 4a के हो फर्मुला? sin a cos b को फर्मुला के हो? तपाईँले पढ्नु भएको होला, यो फर्मुला थाहा छ नि तपाईँलाई। 2 sin a cos b को फर्मुला के हो भने sin a plus b plus sin a minus b, यही फर्मुलाको प्रयोग गर्ने। अब यहाँ त 2 छैन, छ त छैन, त्यही भएर के गर्नुहोस्, यहाँ 2 बनाउनुहोस्। 2 sin 6a into cos 4a बनाइयो। अब यो 2 लाई ब्यालेन्स गर्नको लागि 1/2 गर्नु पर्यो, हेर्नु त ल, गर्नु पर्यो। ल 1/2। अब लेख्नु यसको फर्मुला, यो फर्मुला हाल्नु त, sin a plus b भनेको sin 6a plus 4a plus sin a minus b भनेको 6a minus 4a। कति आयो? 1/2 sin 10a plus sin 2a। ल, यही हाम्रो के भयो त? एन्सर भयो। क्लियर छ? अर्कोमा जाउँ। अब यसलाई धेरै गरिराख्नु पर्दैन नि तपाईँले। यहाँ अब sin 2a को फर्मुला 2 sin a cos a हाल, फेरि साइन 10 एलाई साइन 2 इन्टु 5 ए गरेर त्यस्तो केही गर्नु पर्दैन, यति हो सक्यो, 2 मार्क्स हो। ल बीमा जाउँ, के भनिराखेको छ? Express in the terms sub multiple angles of tangent भनेको छ है। टेन्जेन्टको फर्ममा एक्सप्रेस गर्नु पर्यो अरे यसलाई। यसलाई टेन्जेन्टको फर्म भनेको टेनको फर्ममा एक्सप्रेस गर्नु पर्यो। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। हेर्नु है त, sine A half angle formula कति हुन्छ यहाँ? 2 sine A by 2 into cos A by 2 हो, प्लस 1 प्लस कस एको फर्मुला भ्यालु कति हुन्छ? फर्मुला अब तिनवटा फर्मुला छ होइन, 2 cos square A by 2 minus 1, 1 minus 2 sine square A by 2, cos square A by 2 minus sine square A by 2। अब कुन हाल्ने तपाईँ भन्दाखेरि यहाँ 1 छ हो, यहाँ हेर्नुहोस् त अगाडि यो 1लाई क्यान्सल हुने तरिकाको कुन फर्मुला छ? 2 cos square A by 2 minus 1 हो, यो कस एको फर्मुला। त 1 1 काटियो काटियो, so 2 sine A by 2 into cos A by 2 by यहाँ तल 2 cos square A by 2 छ, त 2 cos A by 2 into cos A by 2, cos square भनेको त दुईटा भयो, सो 2 2 काटियो, cos A by 2 cos A by 2 काटियो, के बाँकी रह्यो? Sine A by 2 divided by cos A by 2, यो भनेको tan A by 2 भयो। ए आइयो त in the sub multiple angle of tangent, यो टेन्जेन्ट भनेको टेन भयो, सब मल्टिपल एङ्गल भनेको A by 2 B by 2 C by 2, यी भनेको सब मल्टिपल एङ्गल भयो। क्लियर? अर्को सी नम्बरमा छ, if sine 2 theta is equal to root 3, 2 sine 2 theta is equal to root 3, find the value of theta. थिटाको value 0 देखि 180 डिग्रीको बिचमा हुनु पर्यो। ल हेर्नु अब त साइन 2 थिटा भनेको कति हुन्छ? रूट 3 बाई 2। अब हेर्नु यहाँ, अब यहाँ तपाईँले 2 sine theta cos theta भन्ने फर्मुला हाल्नुभयो भने त्यो झन् झ्याउ हुन्छ। यतिकै सल्भ गर्ने हो। हेर्नुहोस् यहाँ प्रायः जसो विद्यार्थीहरूको बानी कस्तो हुन्छ भने यो साइन 2 थिटा भयो, अब यो भनेको चाहिँ साइन 60 डिग्री हो नि त, यहाँ साइन 60 डिग्री मात्रै लेख्ने यस्तो चलन छ क्या। विद्यार्थीहरूले बुझ्दैनन्। यस्तोमा जहिले पनि कास्ट रुल लगाउनुपर्छ, यस्तो क्वेसनमा जहिले पनि के गर्नुपर्छ? कास्ट रुल लगाउनुपर्छ। हेर्नु है यहाँ यो 0 डिग्री घुम्दै आयो, यहाँ आइपुग्यो 90 डिग्री, यहाँ आइपुग्यो 180 डिग्री, यहाँ आइपुग्यो 270 डिग्री, फेरि घुमेर यहाँ आयो 360 डिग्री। ल यो सी, यो ए, यो एस, यो टी, यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट, हैन। अब हेर्नु यहाँ यो साइनको भ्यालु यहाँ के छ? पोजिटिभ छ, प्लस रूट 3 बाई 2 नि त, पोजिटिभ छ। त साइन पोजिटिभ कहाँ कहाँ हुन्छ पहिलो त्यो कुरा, एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ, हो। त यहाँको काम भइसक्यो, यो साइन 60 भनेको 60 डिग्री भनेको यहीँ पर्छ नि त, तर यहाँको काम भइसक्यो। अब यहाँको काम गर्नु पर्यो। ल अब यहाँको काम गरौँ त। यो क्वाड्रेन्टमा साइन पोजिटिभ छ, यो क्वाड्रेन्टमा कसरी पुग्न सकिन्छ? 90मा केही जोडेर पनि पुग्न सकिन्छ, 180मा केही घटाएर पनि पुग्न सकिन्छ। तर हामीले कहिले पनि 90 र 270 लिँदैनौँ, के लिन्छौँ? 0 डिग्री, 180 र 360 लिन्छौँ। सो यहाँ पुग्नको लागि के गर्नु पर्यो? 180बाट घटाउनु पर्यो। के गर्नु पर्यो? 180बाट घटाउनु पर्यो। त साइन 180 माइनस कति माइनस गर्ने? कति गर्ने? रुट 3 बाई 2 भनेको कति डिग्री हो? 60 डिग्री हो, त्यही भएर 60 डिग्री माइनस गरिदिन सकियो। बुझ्यो? ल अर साइन 2 थिटा भनेको कति आयो? साइन 60 डिग्री आयो एउटा, अर्को साइन 120 डिग्री आयो। आयो कि आएन? आयो। भनेपछि 2 थिटाको भ्यालु के आयो हेर्नुहोस् त, 2 थिटाको भ्यालु एउटा 60 आयो, एउटा 120 आयो, भनेपछि थिटाको भ्यालु कति आयो? अब यसलाई पनि 2ले डिभाइड गरिदिनु, यसलाई पनि 2ले डिभाइड गरिदिनु, थिटाको भ्यालु कति आयो? 30 पनि आयो र 60 पनि आयो। सो ए 0 डिग्री र 180 डिग्री बिचमा कतिवटा एङ्गल हुँदो रहेछ? दुईवटा एङ्गल हुँदो रहेछ। यही हो एन्सर। कुरो बुझ्यो? यदि तपाईँले कास्ट रुल नलागेको भए 2 मार्क्समा 1 मार्क्स मात्रै आउँथ्यो, आधी मात्रै हुन्थ्यो सल्भ। त्यही भएर यो जान्नुपर्छ है, एकदम इम्पोर्टेन्ट। अर्को छ 10 को एक भेक्टरबाट आएको क्वेसन के भनिराखेको छ? Find the angle between two vectors A and B. A भन्ने भेक्टर छ एउटा, बी भन्ने भेक्टर छ अर्को। यो दुईटा भेक्टर बिचको के निकाल्नु पर्ने छ? यो एङ्गल निकाल्नु पर्ने छ थिटा, हैन? If ए को म्याग्निट्युड 2 दिएको छ, बी को म्याग्निट्युड 12 दिएको छ, ए डट बी भनेको यो पनि 12 दिएको छ। सो हामीलाई के थाहा छ? हामीलाई थाहा छ कि कस थिटा भनेको कति हुन्छ? A dot B by A को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड हुन्छ, हो। ल So cos theta is equal to A dot B भनेको 12 छ बाई ए को म्याग्निट्युड कति छ 2, बी को म्याग्निट्युड कति छ 12। 12 र 12 काट्यो कति आयो 1/2 आयो। त कस थीटा भनेको कति आयो 1/2 आयो। और cos theta is equal to 1/2 भनेको कति डिग्री हो? कस 60 डिग्री हो। 1/2 भनेको कस 60 डिग्री हो। अब यहाँ एउटा कुरा हेर्नु है, यहाँ पनि त कास्ट रुल लगाउनुपर्छ होला नि त सर भनेर भन्नुहुन्छ भने हो लगाउनुपर्छ। तर भेक्टरमा जहिले पनि याद गर्नु, यो भेक्टरमा यो जुन कस थीटा छ नि यसमा तपाईँले कास्ट रुल नि नसोच्दा पनि हुन्छ क्या, सोच्नै परेन। हेर्नुहोस् यो दुईटा भेक्टर बिचको एङ्गल कति हो? यो 60 डिग्री हो कि होइन? यो 60 डिग्री आउनु भन्नु मतलब यो 60 डिग्री हो कि होइन? हो नि, हो। अनि यो चाहिँ के हो त? यो पनि एङ्गल हो कि होइन? त यो कति हुन्छ? यो त 300 डिग्री हुन्छ। यो 60 डिग्री भयो भने यो 300 डिग्री हुन्छ, हुन्छ कि हुँदैन? त्यो भएर डाइरेक्ट कस 300 गरिदिनु। कुरो बुझ्यो? कस 300 भनेको पनि 1/2 हुन्छ। क्लियर? ल अब ठिटाको भ्यालु कति आयो? एउटा 60 आयो, अर्को 300 आयो, दुईटा आउँछ है भ्यालु। तर हामीले के हुन्छ भने यो भेक्टरमा चाहिँ जेनरल्ली भेक्टरमा जहिले पनि सानो एङ्गललाई लिइन्छ, ठुलो एङ्गललाई लिइँदैन। भेक्टरमा जहिले पनि केलाई गरिन्छ अरे? सानो एङ्गल लिइन्छ। सो तपाईँको फाइनल एन्सर चाहिँ कति हो? हेन्स फाइनल एन्सरमा के लेख्नु? एङ्गल दुइटै निकाल्नु, तर लेख्नु यहाँ hence angle between A and B, angle between vector A and vector B is कति हुन्छ? 60 डिग्री। ल यो भयो, यसरी गर्ने है त। ल अर्कोमा जाउँ। From the given figure find AP vector and express P vector in the terms of A vector and B vector. ल हेर्नुहोस् है अब के भनिराखेको छ, यो फिगर दिएको छ, फिगर देखिराखेको छ है तपाईँहरूलाई। हामीलाई के दिइराखेको छ भने यो जुन भेक्टर छ नि P vector, यो P भेक्टरलाई चाहिँ के गर्नु पर्यो भने A र B मा एक्सप्रेस गर्नु पर्यो। यो र यो बराबरी दिएको छ है, यो AP र PB बराबरी दिएको छ भनेको मतलब यहाँ यो मिड पोइन्ट थ्योरम प्रुभ गर्नु भनेको। अब तपाईँले यहाँ डाइरेक्टली यसरी लेख्न पाउनुहुन्न, P भनेको A plus B by 2 यो हुन्छ, तर डाइरेक्टली यो लेख्न पाइँदैन है। यसमा तपाईँले प्रुभ गर्नुपर्छ। अब प्रुभ कसरी गर्ने भन्ने कुरा हो। हेर्नुहोस् यो फिगरमा तपाईँले लिनु ओपी भेक्टर। ओपी भेक्टर भनेको कति हुन्छ हेर्नुहोस् त। यो ओपी भेक्टर भनेको OAP भन्ने ट्रायङ्गलमा हेर्नु है त, यहाँ OA अनि P भन्ने ट्रायङ्गल। ल यहाँ हेर्नु, ट्रायङ्गल र भेक्टर एडिसन लगाउनु। ओपी भनेको कति हुन्छ? ओपी भनेको कति हुन्छ? OA plus AP हुन्छ। जहिले पनि यसरी जाने, यहाँ ओबाट सुरु भयो नि त ओपी, त्यही भएर ओमा आउने OA AP है, OA AP। त ओपी भनेको के हुन्छ? OA plus AP हुन्छ। त ओपी भनेको के हो? P vector हो। OA भनेको कति हो? ए भेक्टर हो। तर AP भनेको कति हो त? AP भनेको कति हो? ठ्याक्कै AB को आधी। AP भनेको कति हो? AB को आधी हो। त्यही भएर यो भनेको AB को आधी भयो, AB vector by 2 भयो। भयो कि भएन? भयो। अब हेर्नुहोस्, अब यो ठुलो ट्रायङ्गलमा हेर्नु, ABO, यो AB भनेको कति हुन्छ? AB भनेको कति हुन्छ? AO plus OB। AB भनेको कति हुन्छ? AO plus AB भनेको AO plus OB by 2। By 2लाई मैले यसरी 1/2 लेखिदिएँ। ल हो, 1/2 लेखिदिएँ। अब P vector भनेको कति हुन्छ त? A vector plus 1/2। AO भनेको कति हो? AO भनेको हेर्नु यहाँ, AO लाई मैले माइनस OA लेख्न मिल्छ, AO लाई माइनस OA लेख्न मिल्छ, मिल्छ। प्लस OB भनेको कति भेक्टर हो? OB भनेको B vector हो, त यो B लेख्न मिल्छ। यहाँ हेर्दै जानु है त। ल P vector भनेको कति आयो? A vector plus 1/2 minus A vector plus B vector आयो। OA भनेको त A vector हो। Or P vector is equal to A vector minus A vector by 2 plus B vector by 2, or P vector is equals to A vector by 2 plus B vector by 2 आयो। हेर्नुहोस् त यहीँ A vector minus A by 2 गर्यो भने कति हुन्छ? ए भेक्टर बाई 2 हुन्छ। देयरफोर पी भेक्टर भनेको फाइनल एन्सर कति आयो? A plus B by 2 हो। यही हो मिड पोइन्ट थ्योरम। कुरो बुझ्यो? ल, यसरी तपाईँहरूले गर्ने। क्लियर छ? अर्कोमा जाउँ। हाम्रो यो लास्ट क्वेसन है ग्रुप बीको। के भनिराखेको छ? If the standard deviation of a set of a data is 0.25, find its variance. हामीलाई स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ? स्ट्यान्डर्ड डेभिएसन SD, यसलाई यसरी सिग्माले पनि रिप्रेजेन्ट गर्छन्। यो भनेको 0.25 दिएको छ। अब यसको भेरिएन्स कति हुन्छ त? भेरिएन्सको लागि फर्मुला छ, variance is equals to standard डेभिएसनको square हो। सो 0.25 को स्क्वायर कति हुन्छ? त्यति नै एन्सर हो है। कति हुन्छ? 25 को स्क्वायर भनेको 625, त 0.0625 आउँछ हो। क्यालकुलेट गरौँ ल, एकचोटि कन्फर्म गरौँ। 0.25 को स्क्वायर भनेको यस हो है। त यो हाम्रो के भयो? एन्सर भयो। त यो हामीले सिडिसीको सेट 1 को हाम्रो एउटा बुक छ के, यो कदरिया पब्लिकेसन भन्ने छ, मैले भर्खरै किनेको, यो 2080 मा किनेको, सरी कदरिया होइन, रिड मोर पब्लिकेसन, रिड मोर पब्लिकेसनको यो क्वेसन सेट छ मसँग एउटा। त्यही क्वेसन सेटबाट मैले यो पेज नम्बर 542 मा रहेको सेटको चाहिँ ग्रुप बी गरेको। तपाईँसँग बुक छ भने तपाईँले त्यो बुक हेर्नु होला किनेर होइन। म यही बुकबाट चाहिँ कम्पलसरी म्याथको पनि अप्सनल म्याथको पनि सेटहरू चाहिँ बनाउँछु, ठिक छ। र यदि तपाईँहरूलाई केही कन्फ्युजन लागेको छ भने कमेन्टमा भन्न सक्नुहुन्छ। र एसईको नयाँ सिलेबस अनुसार यदि तपाईँहरूलाई ट्युसन क्लासहरू जोइन गर्न मन लागेको छ भने पनि तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। यो नम्बर तपाईँले एकदम राम्रोसँग याद गर्नु ल। यो नम्बर चाहिँ आफ्नो मोबाइलमा सेभ गरेर राख्नु, 9849595895। यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा तपाईँहरूले चाहिँ क्लासको विषयमा नयाँ सिलेबस अनुसार हाम्रो साइन्सको, इङ्ग्लिसको, म्याथको, compulsory math, optional math, social, Nepali सबैको क्लासेसहरू भइराखेको छ। तपाईँले यो नम्बरको वाट्सएप र भाइबरमा चाहिँ मेसेज गरिहाल्नु तुरुन्तका तुरुन्त र क्लासको विषयमा जानकारी लिइहाल्नु है त। हस्, आजको लागि यति नै। धेरै धेरै धन्यवाद।